कार्यक्रम यस्तै हो, भेज भयो। ह्याप्पी बर्थडे नयाँ वर्ष।
ह्याप्पी बर्थडे नयाँ वर्ष। घिउ
ए घिउ
खाना पकाइसकेपछि त्यति थियो होइन दिदी, अनि तन्ना हालिसकेको छ सफा।
सोल्टिनीको शिरैमा चन्द्रमा, सोल्टिनीको शिरैमा चन्द्रमा।
एडजस्ट हुन सिक्नुपर्छ भन्ने म्यासेज।
सक्दिनँ कालो चिया सक्दिनँ, त्यही हो कुरो। कसैले नदिनु मलाई, सक्दिनँ भनेपछि सक्दिनँ, बरु खान्न।
बरु खाँदा नि खान्न हो। यस्तो चाहिँ लाइट मेनु हेर्नु, यस्तो चाहिँ
लाइटम्यान अनुहारतिर पाल्न बत्ती।
जुत्किरी उइ उइ।
नयाँ वर्षको धेरै धेरै शुभकामना छ सम्पूर्णलाई। धेरै कुरो के गरौँ, तीन तलामाथि उकालो आउँदाखेरि मुटु फुत्तै मुखबाट निस्केला जस्तो भयो। त्यसमाथि भारी बोकेको छु कि, भारी चाहिँ आज के को भारी बोकेँ भनेर चाहिँ म अहिले देखाउँदिनँ। मासुको भारी बोक्नुहुन्थ्यो, आज दुधको भारी बोकेर आएको छु। सबैजना यहाँ मेरी ठुली दिदीकोमा जम्मा भएर खिर खाने योजना छ आज हाम्रो नयाँ वर्षमा चाहिँ। सबैलाई निम्तो दिइसकेको छु, सबैलाई नजिक पर्ने, सबैलाई पाएक पर्ने, सेन्टर पर्ने ठाउँ ठुली दिदीको घरमा, झन्डै फुपू भनेपछि फेरि फुपू त अलिक पर हो, ठुली दिदीको घरमा यी कोही यो चाहिँ दुधै दुध हो। This is चाहिँ अब यसैमा हाल्ने चिज कुरो बुझिहाल्नुभयो होइन। अझ हाम्रो चाहिँ भयङ्कर कार्यक्रम हुन्छ यहाँ, पुरै भेटघाट, नयाँ नयाँ मान्छे, कोही केटा हेर्न आउने, कोही केटी हेर्न आउने, कोही ज्वाइँ हेर्न आउने, कोही छोरी दिन आउने, यहाँ विभिन्न छ। आज नयाँ वर्षमा उल्का छ। गाइस नमस्कार है।
अघि नमस्कार गरेको होइन,
अघि नै गरेँ, फेरि फेरि गर्छु म, जतिखेर क्यामेरामा गर्छु त्यतिखेर मै भात खाएपछि नमस्कार दुध पनि आज पाइएन क्या, दुधै दुई तिन थरी ल्याउनु पर्यो, त्यस्तो समस्या हो नि त आज।
अहिले चाहिँ भात खानु अगाडि अहिले चाहिँ भात खाइसक्यो। दुध पनि कति थरी दुध छ नै यहाँ।
के गर्नु अब, त्यति साह्रो ढङ्गै छैन मेरो होइन। दिदी घर अलिक मेसो मिल्दैन कि मलाई काम गर्नु, फेरि अलिक जान्दिनँ, अल्मलिन्छु, नयाँ घर हो नि त मेरो लागि। अब हेर्नुहोस्, यति दुध उहाँ आज खिर पकाएर चेलीबेटीलाई खुवाउने कार्यक्रम के मेरो, चेलीबेटी र अनि ज्वाइँ चेलालाई पनि हो है। फेरि चेलीबेटी मात्रै भन्दाखेरि भिनाजुहरूको मन ठुस्छ दुख्ला होइन, उहाँ यहाँ गरिदिने उहाँ गरिदिने होला, भिनाजुहरू बटारिने होला। त्यो चियावाला एउटा थियो नि, त्यस्तै बनाऊ कि अब यस्तो गरेर हाल्ने। यो दुधै काटेको त के खिच्नु र, अब यो यति कति पकाएको छ नि, काटेर म फेरि बनाउँछु है भिडियो।
अँ नपाइएर कतिवटा पसलबाट,
आज त अनि बिजोग भयो नि,
तिनवटा पसलबाट लिएर आएको।
तिनवटा पसलबाट नि चार थरी आएर भयो दुध पनि,
फेरि अर्को दुधभन्दा प्याकेट दुधको खिर मिठो भनेको होइन हो, त्यही भएर प्याकेटै खोजेको। अर्को खुल्ला त डेरीमा पाइन्थ्यो होला। सधैँ पाउने पसलमा त यहाँको एक पकै दुध रहन्छ।
एक पोकै थिएन।
अनि यो चाहिँ के होइन, एउटा कुरा दिमागमा आयो कि यो पिङ्क कलरको चाहिँ गाईको दुध होइन, यो निलो कलरको चाहिँ गोरुको दुध जस्तो कि पिङ्क कलर चाहिँ लेडिज कलर हो नि त।
कहाँ हुन्छ त्यस्तो गोरुको दुध पनि हुन्छ त?
अनि दुई तिनवटा कलर आएको रहेछ, निलो हरियो। यो त होली जस्तो भइगयो नि।
त्यो भैँसीको एक थरी।
अनि होलीमा नि हामीले खिर खाएको थियो है। अब हामीले साथीहरू यो नयाँ वर्षमा चाहिँ आज चाहिँ
अहिले मासु खाने भाइ, मेरो मासु खाने भाइ चाहिँ विदेश गएदेखि होइन, मलाई सबैले भेजमा पारेको छ नि हेर भाइ, कसरी हुन्छ, मलाई मासु खाने एउटा साथी चाहियो, वातावरण बनाइदिए, नभए म अब एकदम चित्त दुखाउन थालेको छु।
वातावरण बनाइदियो भन्छ न।
अब चाहिँ जी यसो ल के गरौँ न भनौँ कि यसो गरौँ न, भेज खाउँ न आज भनिहाल्ने। हुन त मासु नखाइएको भने सधैँ खाइएको छ, तर विशेष विशेष दिनहरूमा चाहिँ
ल ठिकै छ ल। दुध चाहिँ हाम्रो लगभग लगभग खनार सकिन लागिसक्यो है त।
एक देखि हमला है। दुधको प्लास्टिक यत्रो धेरै राखिदिन्छु। गाह्रो छ, गाह्रो छ है यो चाडबाड। यसो रमाइलो गरौँ त भनौँ, दिदीहरूलाई फोन गर्नु, दिदीहरू ढिलो, एउटा दिदी उता पास्नीमा, अर्को दिदी यहाँ छोरीको कपाल कोरिदिँदै, अर्को दिदी बाटामा आउँदैछु भन्दैछ, जताबाट पनि मलाई दुःख दियो होइन।
अनि चेलीबेटी खुवाउनु पऱ्यो नि त नयाँ वर्षमा। अनि
चेलीबेटी खुवाउनु पऱ्यो, फेरि हाम्रो उता आऊ न भन्दा अँ टाढा टाढा के टाढा, उता कहाँ हो कहाँ हो तिमीहरू आऊ न यतै भन्छ, अनि सबै चिज बोकेर यतै आउँछु। यस्तो छ।
ल ल।
यत्रो भाँडामा त हामीले पहिला पहिला गाई पाल्दा, टन्न गाई पाल्दा, जर्सी गाई पाल्दाखेरि गोर्खा खिर पकाएर खान्थ्यौँ, गोर्खा खिर पकाएर खान्थ्यौँ।
जर्सी गाई पालेर हो र?
ल
त्यसमा चाहिँ हामीले अचारको लागि आलु उसिनेको छौँ है, भन्नु पर्यो नि।
यो मलाई थाहा छैन, यो विषय मलाई थाहा छैन।
त्यसमा चाहिँ खिरको लागि हामीले चामल टाइचिन, चामल टाइचिन।
चामल भिजाएको हो। अब यहाँ अब यो समुद्र पारी जाउँ।
ल यताबाट चाहिँ हाम्रो चाहिँ मेघना र माइली दिदीको इन्ट्री भयो। उता ठुलो दिदी चाहिँ छोरी कपाल गरिदिँदै।
मेघना खै नमस्ते भन्नु पर्दैन, नमस्ते भन्नु पर्दैन हो।
नमस्ते, लिपस्टिक लाएर कति छ नि,
खोइ नमस्ते, मलाई खोइ दिनु नमस्ते। खोइ दिदी खोइ आइज ए झन्नै गाडी आयो।
नयाँ चप्पल लाएर चाहिँ फेरि नयाँ चप्पल। ए
के आइस त?
बिना चाहिँ ल्याइदिनु भयो भने
अनि भिनाजु चाहिँ
ए
बिना छर्केर त जानु
फेरि सुत्नलाई
त बडा लिनुहुन्छ होला नि।
बिरामी भएर हेर ऊ भर्याङ चढ्न सकेको छैन। फेरि यो 3 तला माथि छ, बिरामी भएको बेलामा यहाँ कसमै हो लिफ्ट चाहिने बेला हुन्छ बिरामी भएको बेला।
र मलाई एउटा टावल they हात पुछ्नलाई। यो हल्लिएको छ, मैले नजाने है के हो, भरे घप्ला घप्लिला र अनि खिर फेरि मुखभरि होला, बर्बाद होला नि, बर्बादै हुन्छ त है। त्यो हल्लिएको होइन होला, डेक्ची नै त्यो ठुलो डेक्ची भएर एकतिर बाङ्गो भएको हो कि।
डेक्ची हो, ठुलो डेक्ची भएर ऊ बाङ्गो
ल म तरकारी बजार गरेर आउँछु है।
सोझो भयो त नि।
भयो भयो हुन्छ, त्यति भए हुन्छ।
ढङ्ग।
लो गाइस, म चाहिँ तरकारी बजारतिर लागेँ। अब तरकारी के के लिएर आउँछु। बिजोग छ यार मेरो नि, अनुहार नाक मुख सबै बिग्रेर बिजोग छ मेरो।
छैन छैन, के बिग्रिन्छ?
ह्यान्डसमै हुन सकिनँ, कति औषधि खाइसकेँ ह्यान्डसम हुने औषधि। आइज त मैले यता तँ के भयो बिरामी भयो भनौँ यहाँ सुनौ। गाइस यो दिदी बिरामी छे, मासु लिएर भेट्न आउनु है। खसीको अरू खान्न फेरि।
आँखा हेर न, आँखा।
फालफुल त चाहिँदैन, फालफुल त हामीले बहिष्कार गरेको। अनि हामी चाहिँ बिरामी हुँदाखेरि जहिले पनि मासु लिएर आउनु, भेट्न आउनु ल है।
हजुर
नयाँ आलु है,
पानी पर्यो है।
पानी कस्तो घाम लाग्यो मलाई,
तरकारी बजार गरी साथी हो, गोलभेडा, काउली, काँक्रो, गाजर,
घाम लाग्यो पानी पर्छ यार। आलु तरकारी आयो, यहाँ राखिदिन्छु म। अब छिटो छिटो गर्नुपर्छ, रात पर्छ यार मलाई त फेरि भसक्कै। मेरो भोलि त कत्रो योजना छ, कहाँ कहाँ टुर छ मेरो,
के छ हौ त्यसमा?
टुर छ नि त मेरो, अब लगातार 15 दिनको टुर छ नि।
हो,
आलु चाहिँ यस्तो भएछ है, पाकेछ मजाले।
ल पानी आयो,
चिसो
त्यसलाई के गर्ने? बन्द गर्ने हो?
के दुध उम्लिसक्यो?
उम्ले दुध बन्द गर्दा पनि हुन्छ होला है, बन्द गरेर साइड लाएर राखौँ।
दुध उम्ल्यो भने बन्द गरौँ, अहिले छिटै पकाएर नि के गर्नु, फेरि सबैजना जम्नु बाँकी छ।
म गेडागुडी बस्छ, बरु गेडागुडी सार्ने, पुरी बेल्ने, पुरी पकाउने
त्यही भन्यो हो।
अब पुरी हो, पुरी चाहिँ पकाउने, अचारको त अब लगभग तयारी गर्नु लाग्यो है।
गर्नुपर्छ, अचारको काम गर्ने होइन, त्यस्तै गरौँला है।
अब काटकुट गर्ने, छिटो गर्ने।
साथी हो भाँडाभरि दुध छ होइन, अनि तर चिया खाने दुध छैन। यतिले चिया खाउँ भने फेरि अलिक खिर नमिठो होला फेरि होइन। बल्ल बल्ल पाएको यति दुधको लागि कसैको घरमा दुध छ, कसैको घरमा दुध छ भने दुध ल्याइदिनु न है चिया खानलाई।
भाइ प्याज काट्ने, बिचमा आलु खुर्किने, म फोहोर फ्याल्ने।
मैले गरेको थिएँ भर्खर, उठाइनस्?
त्यही म पठाउन आएको थिएँ अनि पठाउँथेँ क्या।
ए ल ल आइज है आइज।
अहिले कहाँ हो?
भाइ भाइ।
कस्तो छ कटिङ हेरौँ न यहाँ।
कटिङ त आम्मामा भिआइपी छ नि।
5 स्टार होटलमा ट्रेनिङ दिने मान्छे पो त।
हो नि
5 स्टार होटलको कुकरलाई हल्लै ट्रेनिङ दियो होइन त,
हो नि, अँ
दिने
दिइसकेर अहिले ठुल्ठुला भयो नि ती कुकर,
दिएर अनि मलाई निकालिदिए। यतिको जान्ने मान्छेले पकाएको खाने हालेर भने निकालिदिए मलाई चाहिँ।
अरू जान्ने भयो। अनि
अरू जान्ने भए मभन्दा धेरै जान्ने। यो प्याज चाहिँ साह्रै भइगयो नि, नभई नहुने, माया साह्रै भइगयो नि, नभई नहुने भनेको चाहिँ यही प्याज मात्रै हेर्छ क्या। समाइदियो नि।
होइन भयो।
ल मेरो काटकुट काम सक्यो गाइस, हेर्नुहोस् मैले काटकुट गरेको यो चाहिँ।
सक्छ छैन अझै त्यो काजुहरू काट्न।
अब काजु र नरिवल काट्न बाँकी छ।
यो लड्दैन है कि घोपिन्छ?
यो पिठो भइगयो, यो अब यस्तै कपला कपला खानालाई हो। यो धनियाँ हो हेर्नुहोस्, यो टमाटर भइगयो, यो छ्यापी हो कि लसुनको पात हो, प्याजको पात, यो लसुनको प्याजको डाँक्ला, यो प्याज गेडागुडी तरकारीमा छरेर खानालाई, यो खुर्सानी गेडागुडी तरकारीमा खानालाई, यो चामलको लागि के अरे खिरको लागि चामल हो यो, के हो चामलको लागि खिर हो के हो, यो पिठो भइगयो पुरी खानालाई।
लड्दैन होला नि, यता नहल्ला भने त।
पाक्दैछ पाक्दैछ, अब भयङ्कर पाक्दैछ आज। के हो यो?
यो अचारमा हाल्नलाई
अँ अचारलाई गुड गुड।
यो चाहिँ
त्यो चाहिँ छोप
त्यो पछि हाले पनि हुन्छ नि, चिठी लाउने बेलामा होइन र।
मम्मीले बनाएर, मम्मी ड्याडीले गाउँबाट बनाएर पठाइसकेको यो छोप चाहिँ फर्सीको बिया, करेलाको बिया होइन, के के को बिया हो यो, बिया होइन कि बिया,
अँ बिया बिया करेलाको बिहा, फर्सीको बिहा कुटेर बनाएको
काँक्राको बिहा, काँक्राको होइन,
अब
छोप हो यो चाहिँ।
नेपाली मान्छे कति
कामै यस्तो छ मेरो, अनि अब के गर्नु त है,
प्याज हाल्यौ?
कामै यस्ता यस्ता आउँछन् नभए म आफै भिडियो
केमा हालेको
त्यो प्याज छ त्यहाँ
खिच्थेँ।
त्यो मासुलाई रे गेडागुडीलाई
मासु छैन आज
हालिसकेको त।
त्यो रह्यो होला। त्यसो भए बढी भएको होला त्यति।
के अलिकति के
कुन हो एउटा अनि पछि हालेर खाने भने
मसिनो मसिनो
उता छ त्यो।
ए
मैले थोरै हाल्छु क्या है गेडागुडीमा,
हुन्छ कि
हाल्दैन मान्छेहरू हाल्दैन अहिले त।
एक मुठी त हालेँ।
पुग्छ, मिठो त मिठो बनाऊ, पुग्छ भने ठिकै छ।
मिठो बनाऊ है, मिठो बनाऊ है साथी, मिठो बनाऊ, नभए लाज हुन्छ है तिमीहरूलाई।
त्यत्तिकैमा मिठो हुन्छ भने ठिक छ है फेरि।
मिरा अलिकति पानी दिए मलाई यहाँ, दुईजना त चाहियो, एउटा हेल्पर चाहिएन काम
अँ कति
चाहियो चाहियो,
गर्नु
हाल्नु, कति कति
हाल्नु त्यति सबै
धेरै सिट लगायो भने पनि मिठो हुँदैन, बरु त्यस्तै पकाउनुपर्छ, मिठो हुन्छ।
ल भयो। अब अचार खाउँ खाउँ लाग्ने भयो त गाइस, के भयो त कुरो? अलि मोलिएको छैन है फेरि, अहिले जिब्रो पड्काउँदै नआउँ है छेउतिर,
अलिक मोलिएन।
मजाले मोलौँ।
अहिले अलि मोलिएको छैन।
अनि त्यसपछि
यी दुईले
यता के गर्नु थाल्छ
के पछाडि
चाहिँ फुल पार्ने गोली जस्तै देखेको छैन आज, राता राता कोराला कोराला परेका है।
चिया
होइन। अनि यो चाहिँ के अरे,
फुल पारिसकेको।
यो चाहिँ कालो चिया हो बसालेको, कालो चिया त साथी हो आज हाम्रो बिरुवा छ।
कालो चिया त म त खान्न है, मैले भन्दैछु म त कालो चिया खान्न।
अनि कहाँबाट ल्याउँछ दुध?
अलिकति बेसार हाल्नु न, बेसार पानी हुन्छ अब।
म त हुँदैन, कालो चिया त खान्न।
अनि दुध लिएर यसो नि त गएर खोजेर संसार उस माथितिर उता के अरे निरोडतिर पुग्यो भने त डिडिसी पुगेर ल्यायो भने त
लाज हुँदैन, बिजेत हुँदैन।
के को लाज।
उहाँ ठुलो दिदीको घर आएको म, जेठी दिदी, जेठी बाछी।
दुध छ नि होइन?
दुध नभएकै हेर न, एक खड्कुलो दुध छ।
कालो चिया छोडेको मान्छेलाई कालो चिया खुवाउनुहुन्छ तिमीहरूले मलाई? नयाँ वर्ष ठुलो दिदीको घरमा
मान्छेहरूलाई एउटा के सन्देश के मेसेज दिनुपर्छ भन्दाखेरि सिचुएसन अनुसार जस्तो मान्छे एडजस्ट हुन सिक्नुपर्छ भन्ने मेसेज।
सक्दिनँ कालो चिया सक्दिनँ, त्यही हो कुरो। कसैले नदिनु मलाई, सक्दिनँ भनेपछि सक्दिनँ, बरु खानुभन्दा भयो त मलाई कि खुवाउनै पर्छ भन्ने हिसाब छैन, त्यति हो कुरो।
बरु खाँदा नि खान्न हो। छैन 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 साथी हो होइन, विवाहले कालो चिया खान्न भनेर एकदमै अर्को थापेपछि होइन,
कस्तो अलबेडा म के गर्ने, मैले खान्न भन्न पाउँदिनँ भनेको।
अलभेडो कुरो गरेपछि एक्लैलाई के देखाइ देखाइ हामी कालो चिया
अलबेडा गोलभेडो जान्दिनँ होइन, अलबेडो भयो गोलभेडो भयो, मलाई कालो चिया जाँदैन साथी हो।
कालो कफी जाने फेरि।
कालो कफी जान्छ, चिनी नभएको भए जान्छ कालो कफी चाहिँ।
अनि त्यसपछि हामी चाहिँ सबैजना एकजनालाई के एक्लै हेराउनु त भनेर हामी सबैजना कालो कफी खाने निर्णय गरियो।
ए चाख्न आइदियो मैले, ठुली चाख्न आइज, आइज हात थाप
म त रुगा लागेको मान्छे खाइ पाउँदिनँ।
हातमा पो हो
चाख्नेलाई पो क्या, अनि पातमा व्यवस्था गर्ने साथीहरू त। कस्तो खान्छस्?
जस्तो नि दाँत छँदैछ के कस्तो खाने हो र अनि त।
त्यो खोर्सानी खान्न। दाँत त खाएकै छैन है।
हुँदैन छैन नि यसका, सानैमा छ अगाडि हामी जति भएको मात्रै छ।
चबाउनेमा छैन नि, देखाउने मात्रै छ।
नुन लाग्यो, नुन लाग्यो, अमिलो टक्क छ, नभए मिठो हुँदैन अचार।
सबै लाग्यो,
पिरो, अमिलो र पिरो।
सब ठिक छ।
अचार हल्का अमिलो पिरो भएको टक्क भएको मिठो हुन्छ होइन। मैले चाख्छु त आइरहेको छ, पिरो त एक थोपा छैन त है अचार।
नाइ म
छैन है दिदी, पुरै रम रम मरौती पुरै मुख पिरो भएर।
रम रम मरौटी भनेको धनियाँको बिउ हो।
यो त फेरि के छ हौ नानी हो, के छ हौ नानी हो, हल्का भएर कुरमुरी खाने हो नि त। अब भित्र जाने, हामी भित्र आउँछौँ भने खानुपर्छ।
गाई यस्तो छ, गाह्रो छ मलाई। अचार चाख्न थियो, भाँडो आफैले माझिदिनुपर्छ।
उता ऊ कफी पकाउँदै होइसिन्छ फेरि।
कफी त खान्छु बरु अलिकति। ए नानी हो, तिमीहरूले मलाई कुरमुरी राख्दैछौ कि छैनौ?
खाएकै छैनन् रे, कुरिरहेको छन् रे, खाएको छैनन्।
रमले त खोइ भाँडा ल्याऊ, एउटै हातमा माझिहाल्नु।
ल ल हामी चिया खानु जाने हो नि त। ल
अब यति भाँडा माझिसकिहालौँ अनि यहाँ रमला यो अलिकति पुस्तक कहाँ हिँडेको त?
पुस्सकेँ मैले। ए त्यहाँ
उहाँ अलिकति झरेको छ। ल भयो, म यही हातले गर्दा मलाई भयो।
ल यहाँ चिया पुग्छु है मेरो।
यो चिया पोख्दैन
ल बिस्तारै जाऊ। ऊ कहाँ लुगा खाने कुरमुरी, आमामामा। ऊ
यही हातमा झार्छ साथी हो।
तल बसेर, तल बसेर खाऊ, तल बसेर। अब त्यो कफी ब्रेक होइन त,
लुगा अप्ठ्यारो भएन अर्को लाउ।
कुरमुरी र मासु र चिया खानुपर्ने, कुरमुरी र कफी।
कस्तो जाडो भएको त।
चिसो भयो नानी।
यिनलाई जाडो हुन्छ, अर्को ल्याइदिएको छैन।
के ल्याइदिएछ लुगा?
राखेको अर्को टी-सर्ट र सुरुवाल चिसो हुन्छ भने
नभए भित्रतिर छन्, के के छन् खोलेर लगाऊ।
चिसोमा नबस्छ न यता आऊ। ल
टोपेर खानु कस्तो मिठो हुन्छ।
हुन्छ खुब।
हो र त।
अनि गाई हाम्रोतिर त यसरी खान्छ उतातिर तपाईँहरूले चाहिँ कसरी खान्छन् भने खाएला।
तपाईँहरूकोतिर कसरी खान्छन् गाई? हगेला भन्ने,
खै खै एकचोटि गराउँदा एकचोटि
काएला कसरी
कसरी रे दिदीलाई एउटा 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 गर्छ न, गर्छु प्लिज। ल
हगेला भन्ने नि आइन्छ अरे त अहिले
ल साथीहरू, कसलाई मलाई त खाने बित्तिकै गु आउँछ भन्छ होइन उसैले।
है।
त्यहाँ त्यसपछि नबोल है,
त मिरिया एकचोटि खाएला भन्छ त, खै रमाइलो नछेक्छु त ल भन्छ त,
रामलाल भन्छ कस्तो खतरा भन्छ यसले सिकाएको मलाई।
मलाई त आउँदैन,
भन्छ त, भन्छ न, भन्छ त।
केही आउँदैन।
मिरियाले ठ्याक्कै पार्छ त भन्छ नि एकचोटि यहाँ।
खाएला।
बिल्लानी भएर खोजेर ल्याएर।
अस्ति काठमाडौँ आउनु भएको थियो नि त्यो दिदी।
सुनितालाई चाहिँ बोलाउनु पर्यो यार, सुनिता कहाँ गयो आज? अहिले त भर्सक्कै रात पारिजाने।
मामा
ऊ हजुर सुनितालाई
के पड्क्यो है किचनमा?
हो र ढोका ढ्याङ्ग भएको
सुन्तलालाई को बोलाउनु भयो?
छिटो खाऊ है। अलिक ठुलो त्यहाँ खानु भगवान्लाई
हो। यसरी अब एउटै भागमा खाँदाखेरि चाहिँ
माग्छ कि होइन? हिजोदेखि किनिदिएको फेरि फाट्यो।
के
किनिदिनु किनिदिनु
बाबाले लेज रे मामुले यो किनिदिएको भन्दै थिइन् हो त।
रात पऱ्यो गाइज, रात पऱ्यो 2 गते हुन्ला, 3 गते पो होला जस्तो।
लिन आउनुपर्छ भन त।
लिन आऊ?
सङ्क्रान्ति भक्रान्ति।
ए ल
अह दुध दुध
चिया खान पाइन्न पारा।
घिउ घिउ दुध घिउ मही दही सबै
ल ल चिया खान पाइन्छ कि भन्दा आफूले।
दुई सिटी लाग्यो है।
गाइज देख्नुभयो, यहाँ देख्नुभयो हाम्रो क्यामेराम्यान चाहिँ भेज त्यसै भनेको त। ल हेर्नु, उहाँलाई मनपर्ने चिज यस्तो हो क्या खोइ।
मैले दुध खाएको छैन, तर मात्रै हो, दुध झारिदिन्छु यहीँ अहिले। कस्तो कराएको है नयाँ वर्षदेखि तर खान पनि कराउने।
होइन यो खानुपर्छ, मनपर्छ भने खानुपर्छ भनेको हो के।
क्यामेराम्यानको जागिर चाहिँ छोडेर राजीनामा दिएर हिँड्छु अनि थाहा पाइसिन्छ।
त्यस्तो नभनौँ न है, मेरो भिडियो त सखापै हुन्छ त फेरि। अनि ल हामी चाहिँ आफ्नो आफ्नो काममा लागिसक्यौँ। उहाँले चाहिँ ड्राइभिङ राम्रो गर्ने भएको भएर, उहाँ गाडी चलाउँदै हुनुहुन्छ। उहाँ चाहिँ फेरि डोजरले यो ढुङ्गा फुटाउने काम गर्दै हुनुहुन्छ। के भन्छ अरे त्यसलाई? ब्रेकर हान्ने काम। ठङ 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 गुरुजी, ड्याङ्गै ड्याङ्गै गुरुजी, चनालाई दुई फक्लेटा बनाउने गुरु गुरु आमा ठङ अहिलेको जसरी जसरी अलि अलि भाइब्रेसन दिएर ठङ ठङ त्यस्तै हुन्छ यताको तर।
यो त पुरै प्लास्टिक जस्तो छ त।
यो त्यस्तै हुन्छ क्या।
चिउरा छैन चिउरा
उ त्यो बटन छ।
गाइस म चाहिँ आजको टिम क्याप्टेन पनि हो, त्यो भएर यहाँ हातमा यस्तो बाँधेको छु। हिजो अस्ति भर्खर एन्जेला मुभी हेरेको, त्यसको असर मलाई परेको छ। हेर्नुहोस् दाइहरूसँग गएर हेरेन त हामीले, अब जानुपर्छ।
हेरिसक्यौ? हामी त हेरेकै छैन नि।
ऊ छ अनि यो हो र यो सोयाबिन हो अनि गेडागुडी हो अनि
ल ल मेरो काम, मेरो डिपार्टमेन्ट के हो? रोटी बेल्ने हो।
भयो दिदी, भयो छोडिदिन्छु दिदी, भयो भयो।
गाइस फाइनली चिया खाने दुध आएर मैले दुध चिया खान पाउने भएँ।
मलाई आयो हजुर राति
अब म उतापट्टि जान्छु, एकचोटि भिडियो खिचेर आउँछु। Baby happy new year, happy
अझ happy new year भन। ए happy happy new year,
new year, ल happy new year.
happy new year.
Guys मान्छेले जसले जे सुनाए पनि मलाई चिया खान मन लाग्छ।
रङ आएन भनेर फेरि चियापत्ती थपेर उमाल्दैछु।
अलि थपौँ, ठिक छ, म पकाउँछु स्वाट्ट पारेर मिठो चिया। अब यतै घिउ हालेको खिर बक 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 पाक्दैछ।
उम्लेला उम्लेला
पकाउने मान्छे यतै बक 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 कता हो? यता हेर्न, यता कता गइस्? अनुहार देखाउन एकचोटि। गाइस हामी यत्रो चिया खाने मान्छेलाई अनि दुध नपाएर कस्तो तनाव भयो है।
उफ्रिला है त्यो।
बच्चाहरू
फोन आइसक्यो, चिया खाउँ होइन चिया खाउँ, लड्ला है लड्ला, थोरै नै छैन चिया, भरिभरि छ क्या।
कति धेरै हो।
अहिले दिउँसोदेखि चिया खान आत्तिको मान्छे हामी। अनि
नानीहरूलाई यहाँ है, आद्यनलाई नानीहरूलाई।
ससुराली छोडिदिएर आउनुभएको हजुर एक्लै आज घर सुत्ने?
जमिन मेरो
कोही नभए त जान्न दाइ,
झन् गाह्रो
त्यो त गाली गर्नु हुँदो रहेछ। म चाहिँ यहाँ दाइलाई लिन आएको हेर्नुहोस् होइन, दाइलाई टक्क लिएर जाँदैछु। अनि खिर खाने निम्तो दिएको थिएँ दाइलाई, खिर पकाउँदै थिएँ म, चिया कपमा हालेर छोडेर हिँडेको म।
हो र।
अब फेरि दाजुभाइसँगै खाउँला नि, के भएर त्यो ठुलो कुरै भएन नि।
तपाईँ आज बिहान आउनुभएको हिजो?
मेरो ट्रान्जिट भएर अलि धेरै टाइम भयो है।
टाढो हालेर सानो सानो कस्तो
ओ पुरी सेतो होइन?
तेल तातेन।
ए भर्खर सुरु हो, ल ठिक छ।
ल ल, happy new year, happy new year सबैजनालाई happy new year.
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे भन्ने नि। अब दाइको पालो यहाँ। दाइ
Happy new year सबैजनालाई।
Happy birthday.
Happy birthday new year.
अब यता भिनाजुको, भिनाजु ह्याप्पी न्यु इयर सबैजनालाई।
Happy new year.
सबैजना धेरै धेरै ह्याप्पी न्यु इयर।
ए भिनाजुको आज दुईटा भिनाजुको मेरो टी सर्ट मिलिरहेछ त।
मलाई अघि हेरेँ, म त के के छ भनेर
ए ल हो त ल, ए अहिले पो हेर्दैछु त म त।
पेट त तानेको खिच न यार अलिकति।
ए अँ, पेट ठुलो भएको मान्छेसँग नि भिडियो खिच्न डरै छ मलाई फेरि। टी सर्ट मिलेको रहेछ, अब
टी सर्ट एकदम ठिक छ आज।
एकदम मिलेको रहेछ, सालो भेनाको मन मिलेको रहेछ। दिदी ह्याप्पी न्यु इयर भनौँ ल।
Happy Baisakh.
Happy वैशाख, नयाँ वर्षको धेरै धेरै शुभकामना। Happy birthday,
Happy birthday न happy
Happy birthday to you. हजुरको जुत्ता फर्किने कुरो
happy
happy new year.
कहिले हो कि यतै अब? होइन,
Happy birthday भन त, म सबैको happy happy ल
happy new इयरको happy birthday.
आइपुग्यो।
Happy birthday new year भन्न सुन त।
Happy birthday new year. Happy birthday 2082 to you.
Happy birthday. उता हाम्रो रोटी पाक्दैछ। यता यो बेल्ने को हो? बेल्ने रोटी बेल्ने।
बेल्नेको त डान्सरै छैन नि।
ए होइन, गोलो छ कि छैन भनेर होइन कि आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो डिपार्टमेन्ट भनेर नि। गाइस मेरो काम चाहिँ अहिले भिडियो बनाउने मात्रै हो, भित्र पनि गफ गर्दै गर्नुपर्ने भएको भएर म अहिले पकाउनलाई साथ दिन सकिनँ। भित्र विनोद दाई अनि भिनाजुहरू भएको कारणले म उतैतिर छु। अहिले चाहिँ म उता लागेँ, अहिले फेरि काम पऱ्यो मलाई बोलाउनु ल।
के हो त्यो सफा आउँदाखेरि लुगा धोइसकेको त खाना पकाइसकेको थियो, त्यति थियो होइन दिदी। अनि तन्ना हालिसकेको रहेछ सफा। बडा कुराहरू र भाँडा माझ्ने किचन सरसफाइ चाहिँ बाँकी थियो।
खिर अलिकति चढाउनुपर्छ है साथी हो।
चढाइसक्यो खिर।
हो
ऊ यहाँ चढाएको छ पुरी र खिर भगवान्लाई।
हो हो ल गाइस पुरी, यता चाहिँ पुरी।
ए
अब यहाँ हाम्रो खाने तयारी हुँदैछ।
नामै डुबाई भएपछि म भित्र डुबाई भन्छु।
हेर्नुहोस् यहाँ अचार छ, अनि यो यसको लागि हो।
खै यतै पसेर लाने त्यो टेबल घुमाऊ है, जहाँ पत्ता हुनुहुन्छ त्यो टेबल घुमाऊ।
यता
ल guys happy new year.
Happy New Year!
ओ ल ह्याप्पी न्यु इयर। अब खाउँ है। हस्
Happy New Year! Happy.
ल, यहाँ पुरी नि आउँदैछ बेबीहरूलाई। ल नमस्कार गर, नमस्कार।
Namaste. Namaste.
ल पुरी आयो,
पुरी आयो।
ल खाम है।
आयो। खामै।
हस् ल। सोल्टिनीको शिरैमा चन्द्रमा, सोल्टिनीको शिरैमा चन्द्रमा।
एकछिन चलाउनु होइन, ठिक छ।
खिर बाक्लो भएछ
धेरै सिलिङ पनि मिठो हुँदैन क्या।
हो।
धुपको खिर कस्तो मिठो हुन्छ।
आम्मा ओछ्याएको छु।
यस्तो पुरिहालौँ।
मलाई चाहिँ दुईवटा चम्चा आएको। ल अब हाम्रो चाहिँ नयाँ वर्षको कार्यक्रम होइन, मैले बोल्दा बोल्ने अरू कोही बोल्दा जस्तो छैन। नयाँ वर्ष कार्यक्रम यस्तै हो, भेज भयो।
Happy birthday to you भन्नु।
ह्याप्पी बर्थडे नयाँ वर्ष।
ह्याप्पी बर्थडे नयाँ वर्ष।
घिउ
ए घिउ घिउ ल्याऊ, घिउ ल्याऊ।
अँ खाइसकेपछि म चाहिँ यता जान्छु।
अनि आज मासु भएन, बिहान चाहिँ मासु खानुपर्छ भन्दै हुनुहुन्थ्यो खासमा
एक एक चम्चा राख्नु।
संक्रान्तिमा मासु खानुपर्छ नि।
मासु आज खाइएकै छैन।
बिहान त बिहान खाइहाल्छ त अनि।
बिर्सिन्छ भनेर झिकेर राखेको थिएँ, बिर्सिन्छु।
बिहान त खाइ खसी मासु ल्याउनु पऱ्यो बिहान।
कहाँबाट सुरु गरौँ? 4 गते मेरो एनिभर्सरी।
खानुपर्छ है छोरी, घिउ खानुपर्छ छोरी, खान्न पनि खाने हो खान्न।
ए हो, 3-4 हामी आइपुग्छौँ, भरे भरे आइपुग्छौँ ठ्याक्कै।
अनि घिउ खिरमा मिठो हुन्छ क्या।
चोख्याउनु पर्छ
घिउ हाल्छ।
हो, हाम्रोतिरको चलन।
एकदम थोरै, एकदम थोरै।
यो हाम्रो चलन हो क्या। मलाई चाहिँ यहीँ थाप्छ है बरु।
झरेन फेरि।
ल ल यहाँ हालिदियो त घिउ।
के भन्छ भो भन न, सबै झरिहाल्छ भन्दैन।
म त खाँदिनँ है, म चाहिँ खाँदिनँ।
अब यी घिउ त खानुपर्छ।
अचार कहाँबाट एक्स्ट्रा एक्स्ट्रा
यस्तै हो कि घिउ बगेको हेर्नु त, आम्मामा खोला आएको घिउ।
खतम है अलिकति एउटा थप्ने लिएर आउँ त।
दाइ रमाइलो लाग्यो कि अल्छी लाग्यो?
नम्बर
हजुर अल्छी मान्नुभयो कि जस्तो लाग्यो भिनाजुलाई?
रमाइलो लाग्छ। अहिले उता हेर न, पिल्ला पर पहिला टिभीमा।
कता उता उता आम्मा टिभीमा फिलाएर यता यो खिर खानु पऱ्यो।
मिठो आउँदैन?
रमेश खुर्सानी हालिदिउँ,
हाल्देऊ।
दिदीहरूलाई खुर्सानी हालिदिउँ
मलाई के घिउ नहाले नहाले, पग्लिएर गइसक्यो सबै।
गयो गयो
आम्मा घिउै घिउ भइसक्यो यार, अब त लाजै हुन्छ यार। मैले के अरे भन्न, के भन्न अहिलेको स्टाइलले क्या। ल गाइज भन्न भन्न
भन्छ फेरि।
घिउ बगिसक्यो छिटो।
आम्मामा घिउ बगलेर हेर्नु त, आम्मा पुवाइलै भएको।
गाइस खाए ल।
यसलाई मित लगाइदिनु पऱ्यो क्या। ए उस्तै उस्तै गर्थ्यो त नि भिनाजुको मित बुढी खाएँ ल भन्ने चाहिँ।
गाइस ल खाऊ है गाइस।
खोइ रमिला घिउ वरिपरि घुमेर गइसक्यो त, खानु पहिले घिउ।
ए म त थाल लडाइदियो पो अनि खिरमा चाहिँ पो हाल्नु।
रमिला यहाँ अलिकति यो बिचमा घिउ हाल त, बिचमै बिचमा जाला हो त्यति।
ए पछि बेबी
ल ल भयो,
जिउ जिउ पनि
त्यो खान्छ उता मम्माको छेउमा गएर।
जिउ छ।
यस्तरी हो क्या खाने भिनाजु।
रमिला खिर चाहिँ खानु मन थिएन, घिउको लोभले नै खिर खाएको क्या।
मैले त्यस्तो होइन भिनाजु, खिर पनि खाउँ खाउँ लाएर हो।
अनि कसले भिजाइदियो तिमीलाई?
घर जाने होइन
कुकरमा
कहाँ त्यो लियो घरमै
आइदिरहेछु।
दाइ अल्छी ला है?
छैन,
हजुर अल्छी मानिहाल्नु भयो नि, छैन? रमाइलो भयो त? भएन होला,
एकदम रमाइलो।
ठिक छ।
के साँच्चै?
अहिले पर भनेको जेब्रा क्रसिङमा भनेको कुरो भनिदिउँ त म।
आम्मा हामी चाहिँ के अनि
मैले नखाने, आधी खाइनँ आधी खान्छु।
त्यसले सुन्नु पोगलकै ढल्दै थियो बेहोस भएर।
किन अलिक नमिल्नु भयो
हल्ला गर्ने
डेन्जर हो।
डेन्जरै हो नि त्यो त, मैले सुनेको थिएँ त्यस्तो त नि अहिलेसम्म। हैट नहुने छ नि।
त्यत्रो ब्याग ल्याइदिएर त दिदी तपाईँले हामीलाई चाहिँ माया नगर्ने है के यस्तो
त्यो चाहिँ होइन केटो।
सेला सेला
बरु त्यही ठिक होला जस्तो छ है।
सेला के चाहिँ
भक्तपुर गएर खसी काटेर त्यही शनिबार गएर
हो
शनिबार के विष्णुको गयो भने रमाइलो हुन्छ त्यहाँ।
त्यही हो, त्यही त दाइले पनि त्यही भन्नुभएको।
साथीहरू हाम्रो चाहिँ टिकटक सुटिङ हुँदैछ होइन। अनि टिकटकको चाहिँ कलाकारहरू चाहिँ बा
हुन्छ, सेतै हुने।
हुन्छ
रियान्सु कार्की, मेघना खड्का, विवश बस्नेत र विनोद जङ बस्नेत दाई
ए हुन्छ हुन्छ, यति हान्ने।
अलि रमिला लिएर आइज।
हो। अनि यहाँ चाहिँ यस्तो चाहिँ लाइटम्यानहरू हेर्नु, यस्तो चाहिँ
लाइटम्यान अनुहारतिर बाल्न बत्ती
जुत्किरी उही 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 लाइट बाल्ने हो।